Associate sponsor DAV.
DAV College. Be a boss tomorrow.
Insurance partner Citizen Life Insurance. समृद्धि तपाईको साथ हाम्रो। Internet partner Dish Home Media Network.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Supported by All Out.
जसले डेंगू, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Hospital partner Norvic International Hospital. Mortgage partner Intra Mortgage, currently licensed in Ohio, Michigan, Florida, Pennsylvania, and Indiana. Studio partner AA Studio, Hattigaunda, Kathmandu. Printing partner Print Guru. Broadcasting partner Nepal Television. Exclusively marketed by Media Sense. असार 13 गते मंगलबार सशस्त्र प्रहरी बलका महानिरीक्षक श्री राजु अर्यालज्यूको विशेष निमन्त्रणामा मेरो भोइस युनिभर्सको टोली उहाँको निवासमा पुगेको थियो। रात्रिभोज सहितको उक्त जमघटमा सबैलाई स्वागत गर्दै महानिरीक्षक अर्यालले नेपाल, नेपाली र नेपालीपनलाई आत्मसात गरी तयार पारिएको यस मौलिक कार्यक्रमको प्रशंसा गर्नुभयो। साथै उहाँले कार्यक्रमका परिकल्पनाकार श्री दिल्ली अधिकारीज्यूप्रति विशेष आभार तथा धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रमका निर्णायक, उद्घोषक, कोच, प्रतियोगी, निर्देशक तथा केही प्राविधिक सहित त्यहाँ उपस्थित मेरो भोइस युनिभर्स टोलीको नेतृत्व कार्यकारी निर्देशक श्री चुडामणि भट्टराईज्यू र नेपाल च्याप्टरका अध्यक्ष श्री बाबु कृष्ण कार्कीज्यूले गर्नुभएको थियो। पूर्ण पारिवारिक वातावरणमा सम्पन्न उक्त भेटघाटले प्रतियोगीहरूलाई देशप्रेम र मौलिकताका लागि आफ्नो पुस्ताले पनि महत्त्वपूर्ण योगदान दिन सकिन्छ भन्ने प्रेरणा र हौसला प्रदान गरेको छ। यस न्यानो आतिथ्यता, साथ र समर्थनका लागि मेरो भोइस युनिभर्स परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछ। हरेक कलाकारको एउटा आफ्नै आकाश हुन्छ, जहाँ ऊ आफ्नो प्रतिभाको पखेटा फिजाएर स्वतन्त्र उडान भर्छ। अहिलेसम्म हाम्रा प्रतियोगीहरूले त्यही परिचित आकाशमा आफ्नो रोजाइको गीतको सहाराले आफूलाई अब्बल साबित गर्दै आए। तर महानताको यात्राले सधैँ नयाँ क्षितिजको माग गर्छ। एउटा यस्तो उडान जहाँ बाटो अपरिचित होस् तर गन्तव्यमा पुग्ने आत्मविश्वास अटुट होस्। आज मेरो भोइस युनिभर्समा निर्णायकहरूले प्रतियोगीहरूका लागि त्यही नयाँ क्षितिज कोरिदिनु भएको छ। गीतको रोजाइ उनीहरूको होइन, तर त्यो गीतलाई आफ्नो बनाएर उड्ने चुनौती उनीहरूकै हो। स्वागत छ प्रतिभाको सबैभन्दा कठिन तर महत्त्वपूर्ण परीक्षामा, जजेज चोइस।
मेरो भोइस युनिभर्स, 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 मेरो भोइस युनिभर्स।
संगीतको यो मञ्च हो International Welfare and Support Foundation of अमेरिकाको मेरो भोइस युनिभर्स सिजन 2 को हार्दिक स्वागत छ हाम्रा प्रिय दर्शकहरूलाई।
यो एउटा चुनौतीपूर्ण राउन्ड अगाडि बढ्नेछ, किनकि आजको राउन्ड हो जजेस चोइस।
तर त्योभन्दा अगाडि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ हाम्रा सहयात्रीहरूलाई। हाम्रो एसोसिएट पार्टनर हो DAV +2 NEV, insurance partner हो सिटिजन लाइफ इन्सुरेन्स र एक्सक्लुसिभली हाम्रो कार्यक्रमलाई मार्केटिङ गरिरहनु भएको छ मिडिया सेन्सले।
हाम्रा कन्टेस्टेन्टहरूलाई यहाँसम्म ल्याउनको लागि मुलायम हातहरूले र आफ्नो मन मस्तिष्कले अहिलेसम्म सम्हालेर ल्याउनु हुने हाम्रा सम्पूर्ण जजेसहरूलाई हार्दिक स्वागत अनि धन्यवाद पनि एकसाथ। र सँगै आज हाम्रा प्रतिस्पर्धीहरूलाई उत्साह प्रदान गर्नको लागि दुई दिग्गज सङ्गीतज्ञहरू यो मञ्चमा आउँदै हुनुहुन्छ।
जब नेपाली सङ्गीतमा मौलिक र कर्णप्रिय धुनको कुरा आउँछ, त्यहाँ एउटा नाम छुट्नै सक्दैन। उहाँका सङ्गीतले कैयौँ गायक गायिकाहरूलाई अमर बनायो र उहाँका धुनहरूले आज पनि उत्तिकै ताजा र जीवन्त अनुभव गराउँछन्। उहाँ नेपाली सङ्गीतका एक आदरणीय गुरु हुनुहुन्छ।
जोरदार तालीको साथमा स्वागत गरौँ नेपाली स्वर्णिम युगका लिजेन्डरी सङ्गीतकार सीके रसाइलीज्यूलाई।
हार्दिक स्वागत छ सर यहाँलाई हाम्रो परिवारमा। यहाँको आशीर्वाद सदा हामीमा कायम रहोस्। नेपाली साङ्गीतिक जगतको बिडो थाम्ने भनेर लागि पर्नु भएको नयाँ पुस्ता मध्येबाट अब हामीसँग उत्कृष्ट 8जना प्रतियोगी बाँकी हुनुहुन्छ। यहाँको आशीर्वाद शुभेच्छाको पर्खाइमा हुनुहुन्छ सर।
अब पर्खाइको पनि कतै मिठो कतै तितो यस्तो पनि हुनसक्छ हो कि, तर आशीर्वाद त मेरो अब सम्पूर्णलाई बहुत शुभेच्छा, शुभकामना, सफलता हासिल गर्नु। धन्य। ओम साईराम।
यहाँको उपस्थिति नै मात्र पनि हाम्रा सम्पूर्ण प्रतिस्पर्धीको लागि गौरवको विषय छ। त्यसमाथि यहाँको आशीर्वचन त अझ सुनमा सुगन्ध भएर आउँछ। यहाँलाई ससम्मान हामी यहाँको आसनमा आसन ग्रहणको लागि अनुरोध गर्दछौँ सर।
पर्दा अगाडि कलाकार चम्किन्छन्, तर त्यो चमकको पछाडि कैयौँ साधकहरूको साधना लुकेको हुन्छ। आज हामी त्यस्तै एक बहुप्रतिभाशाली सङ्गीत स्रष्टाको कुरा उठाइरहेका छौँ।
उहाँ एक कुशल सङ्गीतकार मात्र होइन, एक गायक मात्र होइन, वरिष्ठ तबला वादक पनि हुनुहुन्छ।
साँच्चै उहाँ नेपाली सङ्गीतका एक मौन आधार स्तम्भ हुनुहुन्छ, जसको लय र ताल बिना धेरै कालजयी गीतहरू अधुरा हुन्छन्।
यो मञ्चमा स्वागत गरौँ नेपाली साङ्गीतिक क्षेत्रका रिदमका महाराज, रिदमका बादशाह कुमार सिंह महाराजज्यूलाई।
कुमार सर, यहाँलाई हाम्रो परिवारमा स्वागत गर्न पाउँदा हामी निकै सौभाग्यशाली महसुस गरिरहेका छौँ। हार्दिक स्वागत छ। कसरी हेरिरहनु भएको छ पछिल्लो चरणमा नेपाली साङ्गीतिक जगतलाई यहाँले?
पहिलेको जमानामा त अब हामी यस्तो खालके मल्टिट्र्याक सिस्टमहरू केही पनि थिएन। त्यति बेला त अब सबै ग्रुपहरू बसेर एकै ठाउँमा बसेर तबला बजाउने, ढोलक बजाउने, मादल बजाउने, सबै इफेक्ट्सहरू बजाउने, स्वयं गाउने अरेन्जर पनि त्यही हुनुहुन्थ्यो। अरेन्जरले अगाडि त्यहाँ कन्ट्रोल रुमबाट कन्ट्रोल नगरुन्जेलसम्म, कन्डक्ट नगरुन्जेलसम्म रेकर्डिङ सुरु काउन्ट नगरुन्जेलसम्म सुरु नहुने त्यस्तो स्थिति थियो पहिला, होइन? अहिले त डिजिटल आयो, धेरै सुविधा आएको छ। अहिलेका पिँढीहरू धेरै भाग्यमानी पनि हुन् है। तर पहिलाको जुन रेकर्डिङमा जुन मजा थियो, अहिले हाम्रो दिप दाई, दिप गुरुले भन्नुभयो जस्तै पहिल्यै बरु जानु पाएको भए पनि हुन्थ्यो। एकै ठाउँमा कलाकार एकै मुष्ट बसेर एकै ठाउँमा भेट पनि हुन्थ्यो। अहिले त सारङ्गी बजाउने 2 दिन बाद आउँछन्, मादल बजाउने 3 दिन बाद आउँछ। कसले मादल बजायो, कसले सारङ्गी बजायो, कसले गिटार बजायो केही थाहा पनि हुँदैन, कसैले कसैलाई चिन्दैन पनि। त पहिलाको रेकर्डिङमा जुन एक मुष्ट, एक आत्मा, एक साथमा जुन रेकर्डिङ गरेको थियो, त्यो दिनलाई याद गरेर धेरै माने के भन्ने अब त्यसलाई चित्त दुख्छ। त्यो दिन आइदिए पनि हुन्थ्यो जस्तो लाग्छ।
अब त्यही पल, त्यही क्षण, त्यही दिन त हामी फर्काउन नसकौँला, तर नयाँ पुस्तासँग यहाँहरूलाई जोड्ने प्रयास चाहिँ हामी गरिरहेका छौँ यो मञ्चबाट। हाम्रो निमन्त्रणा स्वीकारेर नयाँ पुस्तालाई आशीर्वाद दिन उपस्थिति जनाइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै यहाँलाई अहिलेको लागि आसन ग्रहणको लागि अनुरोध गर्यौँ सर।
हस्, धन्यवाद, धन्यवाद। हस्, thank you very much.
विशिष्ट अतिथिको उपस्थितिसँगै हामी यहाँहरूलाई स्मरण गराउन चाहन्छौँ, आज हाम्रा उत्कृष्ट 8 प्रतियोगीले फेरि अर्को एउटा चुनौतीको सामना गर्दैछन्, जजेस च्यालेन्जको। जजेस च्यालेन्ज अर्थात् जजेसले आफ्नो रोजाइको गीतहरू उहाँहरूलाई दिनुभएको छ। अब चुनौतीलाई कसैले सहर्ष स्वीकार्छन् त कोही अतालिन्छन्, कोही निखारिन्छन्। हेरौँ आजको प्रस्तुतिले दर्शाउनेछ उहाँहरूको तयारी कस्तो छ भनेर। अर्को एउटा पनि कुरा यहाँहरूलाई जानकारी गराउनु छ।
र अर्को कुरा अब भने दर्शक महानुभाव, यहाँहरूको पनि जिम्मेवारी बढेको छ। योभन्दा अघिल्लो राउन्डसम्म हाम्रा निर्णायकज्यूहरूले 50% आफ्नो अङ्क प्रदान गरिरहनु भएको थियो भने अबको एपिसोडहरूमा यहाँहरूले 100% आफ्नो मतबाट नै आफ्नो विजेता रोज्न सक्नुहुनेछ। त्यसैले जिम्मेवार भएर भोट गर्नुहोला र यहाँहरूले एसएमएससँगै my intra एपबाट निशुल्क भोट गर्न पनि सक्नुहुनेछ।
जजेस, अब कम्प्लिटली रेस्पोन्सिबिलिटी हामीले अडियन्समा सारिदिइसकेका छौँ। प्लिज एन्जोय एन्ड अभियसली हजुरहरूको गाइडेन्स त हाम्रो उदयमान गायक गायिकालाई जीवनभर नै चाहिने रहन्छ। सुरुवात गरौँ आजको साङ्गीतिक यात्रा अतिथि महानुभावहरूबाट अनुमति लिँदै।
सुरुवातमा हामी हाम्रा अतिथिज्यूलाई साङ्गीतिक स्वागत गर्दैछौँ। साङ्गीतिक सम्मान प्रकट गर्नको लागि हामी यो मञ्चमा बोलाउँदैछौँ कोच निशा देसारज्यूलाई।
कोच निशा देसारज्यूले हाम्रो अतिथि सिके रसाइली सरकै एउटा कालजयी सृजना गाउँदै हुनुहुन्छ। Please welcome on stage ma'am.
साथ रहन्छु। सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि एउटै भावमा पोखिरहन्छु, एउटै भाव म पोखिरहन्छु। प्रेमको माला पहिराइदिए, सम्हाली राख यसलाई, नओइलिने फुलको माला हो यो, सँगाली राख यसलाई। प्रेमको माला पहिराइदिए, सम्हाली राख यसलाई, नओइलिने फुलको माला हो यो, सँगाली राख यसलाई, सम्हाली राख यसलाई, सम्हाली राख यसलाई।
निशा म्याम, हजुरले त आज हाम्रो मञ्च यति उज्यालो बनाइदिनु भयो। प्लिज प्लिज इच्छा पुरा गरिहाल्नुहोस्।
प्रेमको माला पहिराइदिए, सम्हाली राख यसलाई, नओइलिने फुलको।
निशा म्याम, त्यसै त प्राविधिक रूपमा हाम्रो मञ्च यति सशक्त छ होइन, त्यसमाथि हजुरको गायकीले आज त साँच्चै नै अझ उज्यालो बनाइदिएको छ। Thank you so much
धन्यवाद।
सर. हजुरको सम्मानमा हामीले म्याम मार्फत एउटा साङ्गीतिक प्रस्तुति पस्किने दुस्साहस गर्यौँ।
हाम्रो निशाजीले त तुकै पार्नुभयो। यहाँको त्यो गमक, त्यो सुरिलो आवाजमा हुन त यो राग यमनमै टच गरेको छ हो कि, तर यति त्यो श्रुतिहरू त्यो अब के भनौँ, ममा शब्दै आएन हो कि, यति यति आनन्द यति पुग्यो क्या मलाई नि, बाप रे बाप। अनि मैले अघि जुन सजेस्ट गरेको थिएँ हो कि, अब बिचरा तिमी अल्मल्यौ होइन, तर अब तिम्रो फिमेल भोइसले गाइदिँदाखेरि चाहिँ प्रेमको माला पहिराइदियौ
हजुर हजुर
सम्हाली राखेँ यसलाई, नवैलिने फुलको माला हो यो सँगाली राखेँ यसलाई भनेर भनिदिँदा त कस्तो स्वाद हुन्थ्यो क्या हो कि।
हजुर हजुर
अब त्यो चाहिँ फिमेलको रिप्लाई हुन्थ्यो। र अब मुरी मुरी अब यति भनौँ, अब त्यो श्रुति सुर यस्तो उसमा चाहिँ क्या छुएको छ नि, यहाँ छुनु पुग्यो क्या।
हजुर हजुरको
बहुत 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 धन्य धन्य, धेरै आभारी छु म। वाह,
हजुर हजुर हजुरको आशीर्वाद सधैँ पाइरहँ।
एकदम होइन, एकदमै
अनि यति मिठो सङ्गीत मैले आज यो मञ्चमा गाउने अवसर पाएँ, त्यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बहुत सङ्गीत प्रेमी अब कमसेकम भगवती माको आशीर्वाद हो होइन, देवीको आशीर्वाद हो।
यो हजुर
तर त्यो देवीको आशीर्वाद तिमीमा पुरै छर्लङ्गै धेरै बसेको रहेछ।
धन्यवाद।
बहुत बहुत धन्यवाद।
हस् हस् धन्यवाद। र हजुर यो मञ्चमा आज आउनुहुने हाम्रो वरिष्ठ, हाम्रो मेरो प्यारो कुमार महाराज दाईलाई पनि म नमन गर्न चाहन्छु यतैबाट।
निशा म्याम,
र अब यो गीत गाउनको लागि मलाई अलिकति म कसरी अगाडि चाहिँ अलिकति आलापहरू एड गर्नु पर्ला भन्ने सोचिरहेको थिएँ मैले। अनि श्री सरलाई मैले सम्झिन्छु यताबाट एकदमै। म श्री सर मेरो गुरु पनि हुनुहुन्छ, म उहाँसँगै सिक्दै पनि छु र सरलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you, धन्यवाद,
निशा म्याम, अब हाम्रो अतिथि खुसी भइसकेपछि त हामी खुसी नहुने कुरै रहेन होइन, हाम्रो खुसी नै उहाँसँग गाँसिएको छ। साथसाथै तपाईँले यति बेला मञ्चमा उभिएर हामी सबैको प्रतिनिधित्व गरेर यति उत्कृष्ट प्रस्तुति दिनुभयो कि हामी सबैको मान बचे जस्तो भयो। Thank you, धन्यवाद त हजुरलाई पनि हामीले टक्र्याउनु पर्ने भयो।
धन्यवाद, धन्यवाद। हस्, मेरो Musician सबैजनालाई पनि एकदमै धन्यवाद, धन्यवाद यताबाट।
Thank you so much.
हस्, thank you.
आजको साङ्गीतिक परीक्षा अब भने हामी सुरु गर्दैछौँ। सबैभन्दा पहिले टिम श्री सरको मूर्छनाबाट गीत लिएर सङ्गीतप्रतिको साधना र समर्पण लिएर हामी बीच आउँदै हुनुहुन्छ प्रशान्त पोखरेल।
मेरो साधनाको वरदान हो गीत, वरदान हो गीत। तिनै सात स्वर हुन् मेरा आफ्ना मित, मेरा आफ्ना मित। मेरो साधनाको वरदान हो गीत, वरदान हो गीत। आरोह अवरोह गति हो जीवन को, आरोह अवरोह गति हो जीवन को। क्षय मूर्छनामा सुख सब लुकेको, सुख सब लुकेको। मेरो साधनाको वरदान हो गीत, वरदान हो गीत। अलंकार मेरा गम का टुकरा गम बनि सा नि सा नि ध प ध प म प म ग म ग रे ग रे सा नि सा ग म प नि सा ग म प नि सा ग म प। अलंकार मेरा सरगम का टुकरा अचल षड्ज पंचम नै सौभाग्य मेरो, सौभाग्य मेरो, मेरो साधनाको वरदान हो गीत, वरदान हो गीत। तिनै सात स्वर हुन् मेरा आफ्ना मित, मेरा आफ्ना मित, मेरो साधनाको वरदान हो गीत, वरदान हो गीत, वरदान हो गीत, वरदान हो गीत। Thank you, thank you judges.
ओहो, यो साधना प्रष्ट देखिएको छ र यो साधनाले हाम्रो सम्पूर्ण जजे अतिथिज्यूहरूलाई पनि स्ट्यान्डिङ अभिएसनको लागि कन्भिन्स गरेको छ। सुरेश सर, प्रशान्तको आजको खासियत के रह्यो प्रस्तुतिमा?
सबभन्दा पहिला त आज हाम्रो यो मेरो भोइस युनिभर्स सिजन 2 को गरिमालाई बढाउन हाम्रो आमन्त्रणलाई स्वीकारेर पाल्नुभएका हाम्रा सङ्गीतका स्वर्णकालीन युगका हाम्रा स्रष्टा, हाम्रा श्रद्धेय अग्रज वरिष्ठ सङ्गीतकार सिके रसाइलीज्यू यहाँ आउनुभएको छ। उहाँलाई हृदयदेखि सम्मान र स्वागत। त्यस्तै हाम्रो सङ्गीतलाई जसले चाल प्रदान गर्नुहुन्छ, जसले कदम दिनुहुन्छ र एउटा होइन दुईटा होइन हजारौँ हजार नेपाली गीतलाई आफ्नो एकदमै कलात्मक ताल वादनद्वारा यो नेपाली सङ्गीतको भण्डारलाई एकदम धनी गराउन विशेष योगदान पुर्याउनु हुने वरिष्ठ तालवादक, ताल संयोजक कुमार महाराज सिंह, उहाँलाई पनि हार्दिक हार्दिक स्वागत र यहाँको आगमनको लागि खुसी र धन्यवाद पनि व्यक्त गर्दछु। र यो मञ्चलाई आज उज्यालो पारिदिनु भएको छ उहाँहरूले, र उहाँहरूकै उपस्थितिको पनि हो कि यो एउटा प्रभाव प्रशान्त, आज मलाई प्रशान्त हेरेको जस्तो लागेन, भर्खरको एउटा कलिलो युवक हेरेको जस्तो लागेन, मलाई साँच्चै प्रशान्त महासागर जस्तो लाग्यो सङ्गीतको।
Thank you sir, thank you so much.
अत्यन्तै कठिन कम्पोज, आहा क्या निभाउनु भयो, क्या निभाउनु भयो। एकचोटि फेरि उठेर म ताली बजाउँछु तपाईँको लागि।
Thank you sir,
म यति मात्रै भन्छु, हामीले अब नम्बर दिन पाउँदैनौँ, तर मसँग एउटा अधिकार छ, म उहाँलाई भोट गर्न सक्छु। तपाईँको लागि म अवश्य यो हप्ता भोट गर्छु।
thank you sir.
गुरुहरूका पनि गुरु, सङ्गीतमा सबैका गुरु भन्ने हिसाबले पनि हामी सुन्ने गर्छौँ। आदरणीय सिके रसाइलीज्यू, हाम्रो प्रशान्तको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
आज यो मेरो भोइस युनिभर्सको चाहिँ जुन प्रकारले यहाँ यो सञ्चालन भइरहेको छ, गरिरहेको छ, अब यो देख्दा यो सुन्दाखेरि त म धेरै हर्षित छु म। अनि यस्ता यस्ता हाम्रा भाइहरू यति राम्रो यस्तो प्रकारले चाहिँ यो जो प्रस्तुत गर्नुभयो अहिले, अब यो झन् सब सुनेर म बडा मस्त भएको थिएँ क्या, मेरो थकावट पनि मेटिएको थियो क्या, हो कि। र यो प्रकारको कमसेकम अहिले जति पनि नयाँ नयाँ जेनेरेसनहरू, भाइहरू जुन यो सङ्गीत प्रेमीहरू छन्, उनीहरू आएर आज कमसेकम यसमा चाहिँ भाग लिएर चाहिँ यस सब कुरोको लागि चाहिँ म धेरै धन्य धन्य धेरै आभारी छु म। यहाँले जुन कुरो अहिले प्रस्तुत गर्नुभयो त्यसको निम्ति धेरै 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 आभारी छु म।
Thank you sir, thank you so much.
र शुभकामना, शुभकामना, शुभकामना।
धन्यवाद छ सरलाई। र प्रशान्त, अब यहाँबाट अगाडि बढ्नको लागि तपाईँलाई चाहिन्छ दर्शकको भोट। भोट अपिल गर्न सक्नुहुन्छ। अब
मलाई भोट गर्नको लागि मोबाइलको मेसेज बक्समा गई MVU space 08 type गरी 37000मा सजिलैसँग पठाउन सक्नुहुनेछ। त्यस्तै my intra app download गरी मेरो प्रोफाइलमा क्लिक गरी सजिलैसँग भोट गर्न सक्नुहुनेछ। आजको यो पर्फर्मेन्सको लागि चाहिँ म मेरो कोच श्री सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you sir.
राम्रो पर्फर्मेन्स गर्नुभएको छ, ढुक्कले आफ्नो साथीहरूसँग कन्टेस्टेड जोनमा इन्जोय गर्नुहोला। अबको पालो भने टिम शङ्कर र श्रुतिबाट। यो गीतले जीवनको यथार्थ बोल्छ। जीवनको यही भेट र बिछोडको कथालाई आफ्नो स्वरमा प्रस्तुत गर्न यो मञ्चमा आउँदै हुनुहुन्छ दार्जिलिङकी दक्षता गुरुङ।
भेटिनु छुटिनु त के हो र, संसारको रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो। भेटिनु छुटिनु त के हो र, संसारको रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो। नदिनु साथ कसैको जब अन्तै छ मन भने, नदिनु साथ कसैको जब अन्तै छ मन भने, नबार्नु खोक्रो कामना पापी छ मनभरि। मेरो चोखो प्रेम कमाउनु नै त्यो तिम्रो जित हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो। लाग्दैन खुसी त के भयो, म रुन्छु बेसरी। लाग्दैन खुसी त के भयो, म रुन्छु बेसरी। सम्पूर्ण आफू आफूमै म हुन्छु त्यस घडी। मेरो
दक्षता, प्राय सधैँ हामीले यस्तो प्रतिस्पर्धात्मक कार्यक्रमहरूको अन्त्य अन्त्यतिर सुनिने गीत हो यो। तपाईँले आज जजेस च्यालेन्जमा उठाउनु भएको छ, कम्फर्टेबल फिल भएको थियो रियाजको टाइममा?
हजुर।
You were comfortable?
हजुर, एकदम।
हो? सुनौ है त आजको तपाईँको प्रस्तुति कस्तो रह्यो भनेर। दिप सर,
हेलो दक्षता,
नमस्ते सर.
तपाईँले मिठो गाउनुभयो अनि झलझली अरुणा दिदीको याद दिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir. Thank you.
अनि उहाँले गाउँदा त्यति शब्द बुझिँदैन थियो, तपाईँले गाउँदा अलिक शब्द पनि बुझियो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। र अब यस्तो गीतहरूलाई जुन प्रकारले तपाईँहरूले प्रस्तुत गर्नुहुन्छ, अझ तपाईँहरूको प्रयास चाहिन्छ जस्तो लाग्छ मलाई, किनभने हामीले मार्क्स नदिए पनि भोट त चाहिन्छ नै।
Thank you sir.
So I wish you all the best, थुप्रै थुप्रै भोटको लागि। हस्।
Thank you sir.
Kumar sir, कस्तो लाग्यो हाम्रो दक्षताको प्रस्तुति र आवाज?
नमस्ते सर.
नमस्ते। तपाईँको आवाज मलाई एकदमै मन पर्यो। हाम्रो गुरु दिप दाई होइन, उहाँले भन्नुभयो जस्तै मलाई चाहिँ कस्तो फिल भयो भने अलिकति फिलिङ्सको जुन गहिरो तरिकाले अरुणा दिदीले गाउनुहुन्थ्यो, उहाँको आवाजमा त्यो दर्द देखिन्थ्यो होइन, अलिकति दर्दको चाहिँ मलाई अलिकति कमी महसुस लाग्यो। अरू त ओभरअल राम्रो छ, शब्द स्पष्ट छ, राम्रो छ, बधाई छ यहाँलाई।
Thank you sir.
दक्षता, तपाईँ प्रोफेसनल सिङ्गर बन्ने चाहना राखेर यो मञ्चमा आउनुभएको थियो होइन? अभियसली अब यो सिक्ने सिलसिला भनेको त जिन्दगीभर नै चलिरहन्छ। एउटा कुरा नि, जब सङ्गीत रहर होइन संस्कार बन्छ, जब कुनै परिवारको साझा भाषा नै सङ्गीत हुन्छ, त्यो परिवारको साझा धड्कन नै सङ्गीतमा धड्किन्छ भने त्यो परिवार कस्तो पो हुन्छ होला है? आउनुहोस् न हेरौँ कस्तो हुन्छ प्लिज।
दार्जिलिङको धेरै अग्रज स्रष्टाहरूले नेपाली साङ्गीतिक जगतमा आफ्नो योगदान दिइसक्नु भएको छ र त्यही इतिहासलाई पछ्याउँदै म पनि यस नेपाली साङ्गीतिक जगतमा एज अ सिङ्गर आफूले आफूलाई इस्टाब्लिस हुने मेरो ठुलो सपना र चाहना छ। र गायन साथसाथै मलाई गीतहरू या पोएट्रीहरू अलिअलि म लेख्ने पनि प्रयास गर्छु, साथै गीतहरू कम्पोज गर्ने अनि अलिअलि म गिटार पनि बजाउने गर्छु। नयाँ जग्गाहरू एक्सप्लोर गर्नु मनपर्छ मलाई। आफूले आफूलाई त्यो एकदमै क्रिएटिभ कुराहरूमा आफूलाई इङ्गेज गराइरहनु चाहिँ मलाई धेरै मनपर्छ, जस्तै पेन्टिङ, रिडिङ, राइटिङ त्यस्तो कुराहरूमा। मेरो बाबाको मलाई एउटै भनाइ मात्रै याद आउँछ, यो समयमा सबैले अब राम्रो छ, राम्रो हुँदैछ नै भन्नुहुन्छ, तर कम मान्छेले मात्रै तिम्रो यहाँ गल्ती हुँदैछ, त्यहाँ गल्ती हुँदैछ भनेर भन्नुहुन्छ।
तिमी अहिले अन्तर्राष्ट्रिय मञ्चमा छौ तिमी, बुझ्यौ? जजेसहरूले भन्नुभएको एक एक कमेन्ट्सहरूको, प्रत्येक कमेन्ट्सहरूको तिमीले आत्मसात गर्नु। उहाँले भन्नुभएको तिम्रो कमजोरी तिम्रो सफलताको एउटा पाइला हो।
मेरो फ्यामिली, मेरो बाबा मम्मी एन्टायरली सबैजना नै एकदमै सङ्गीतमा रुचि राख्नुहुन्छ। अनि मेरो मम्मी चाहिँ सानैदेखिको उहाँले चाहिँ स्टेजहरू पर्फर्म गर्नुभएको हो। साथै मेरो बाबाले लेख्नुहुन्छ सङ्गीत अनि कम्पोज पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ। अनि मेरो बडा उहाँ पनि एउटा भायोलिनिस्ट हुनुहुन्छ, मेरो बडीले पनि गाउनुहुन्छ। अनि उहाँहरूलाई नै देखेर मेरो पनि सङ्गीतमा रुचि जागेको हो। एउटा एक्सपिरियन्स मैले पाइरहेको छु मेरो भोइस युनिभर्समा आएर, त्यसको लागि म एकदमै आफूलाई एकदमै लक्की ठानेकी छु।
दक्षता स्टार जस्तो देखिनु भएको छ त, के भयो?
Thank you.
Family miss भयो?
हजुर,
कति महिना भयो तपाईँहरू परिवारसँग टाढिनु भएको?
More than 3 months.
More than 3 months है। कुराकानी त डेली बेसिसमै भइरहेको छ होला, सबैजना नै त हो नि होइन? परिवारलाई भेट्न पाउनु भएको छैन नि यो अवधिमा। तपाईँहरूको यो साधनाले तपाईँहरूलाई जिन्दगीभर साथ दिनेछ, जसरी तपाईँको परिवारले दिनुहुन्छ नि। यो good?
हजुर,
Anything you'd like to Say to your family? It's all right.
तपाईँहरूको सपोर्ट अनि मायाको लागि धेरै धेरै धन्यवाद अफकोर्स। अनि म यहाँ मेरो सपना मात्र होइन तर तपाईँहरूको सपना पनि पुरा गर्नु आएको। सो तपाईँहरूलाई प्राउड फिल गर्छु, यो प्रमिस छ मेरो। Thank you. अनि इन्ट्रा फाउन्डेसन एन्टायर टिमलाई पनि, मेरो भोइस युनिभर्स सिजन 2लाई पनि धेरै धेरै धन्यवाद यी सबैको लागि। Thank you.
हजुर सर,
नमस्ते सर।
नमस्कार। तिमीले पनि मलाई एउटा याद दिलाइदेऊ हो कि, के भनेदेखि जुन अब अरुणा बहिनीलाई ट्रेजेडी क्विन भनिन्थ्यो हो कि हामीले, र अरुणा बहिनीलाई कहिले पनि भाग्यमा जुरेन मेरो सङ्गीत गाउनु। काठमाडौँमा जहिले पनि तैँ छड मै छड, तैँ छड मै छड, उसलाई सङ्गीत बनाएर राखिदियो, अर्कोले टिपका टप्काइदिने। बिचरा जहिले पनि सेके दाइ म अर्कोपल्ट म सबै रेकर्डिङ गरेर जान्छु ल भनेर भन्थिन्। हो, अनि गएको गएकै भयो हो कि। अब त्यसपछि मलाई यति साह्रो चित्त दुख्यो कि अरुणा बहिनीले मेरो सङ्गीतै गाउनु जुरेन भनेपछि मेरो एकदमै प्यारो थिइन् उनी। अनि मैले भने अब अरुणाको स्मृतिको लागि मैले केही गर्नुपर्छ, I have to do भन्दाखेरि मैले जम्मै उसको पुरानो गीतको क्यासेटहरू यो म्युजिक नेपालबाट चाहिँ कलेक्ट गरेर अनि उसले गाइसकेका पुराना गीतहरू, शरणका सङ्गीत शब्द वगेरा वगेरा त्यो सब मैले चाहिँ कण्ठ गरेर ट्र्याक बनाएर कमसेकम 10वटा नम्बर मैले सोलो तयार गरेँ हो कि, सोलो तयार गरेँ। अनि त्यो 11 नम्बरमा चाहिँ मैले नारायणले गीत गाएको मेरो आफ्नै सङ्गीत कहिले काहीँ त्यो राखेँ। त्यो 11 नम्बर बनाएर मैले सिडी साजको ताज, साजको उसलाई ताज पहिराइदिएँ मैले हो कि, डिजाइन पनि त्यही गऱ्यौँ। गरेर मैले त्यो सिडी मैले कहीँ विमोचन गर्नुलाई पनि मैले जुरेन हो कि, रेडियो नेपालमा। अनि त्यसपछि बिचरा हाम्रो उसलाई चाहिँ टिका भण्डारीलाई ऊ बिचरा कार्यक्रम सञ्चालन गर्थ्यो, मैले त्यहीँ आउँछु रेडियोमा लाइभ त्यहीँ गएर मैले त्यहीँ रेडियोबाट नै फ्ल्यास गरेर चाहिँ विमोचन गराएँ मैले हो कि। तर त्यो साजको ताज अरुणा बहिनीको र मेरो भोइस न्युजमा चाहिँ मसेकम त्यो सिडी म यहाँ एउटा याद सम्झनाको निम्ति म अफर गर्दैछु।
हामी आभारी छौँ यहाँको यो विनम्रताप्रति। Thank you so much. उदारताले हामीलाई अझ नतमस्तक बनाएको छ। Thank you. Thanks to you Dakshata as well.
Thank you ma'am.
तपाईँले यो माहौल एउटा बनाइदिनु भयो, अरुणाजीलाई सम्झिने माहौल बनाइदिनु भयो। अब यो सँगसँगै अब धेरैभन्दा धेरै भोट प्राप्त गरेर आफ्नो साङ्गीतिक यात्रालाई, यो मञ्चको यात्रालाई अगाडि बढाउनका निमित्त यहाँले भोट अपिल गर्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ?
हजुर,
प्लिज.
मलाई भोट गर्नका लागि तपाईँहरूले MVU space 03 type गरी 37000मा सेन्ड गर्न सक्नुहुनेछ। त्यस्तै my intra एपबाट मेरो प्रोफाइलमा क्लिक गरी तपाईँहरूले मलाई एक या एकभन्दा बढी भोट पनि गर्न सक्नुहुनेछ।
Thank you so much Dakshata, best wishes to you.
Thank you ma'am. Thank you.
Welcome back. यहाँहरू हेर्दै हुनुहुन्छ International Welfare and Support Foundation of अमेरिकाको प्रस्तुति मेरो भोइस युनिभर्स सिजन 2। आज हामी जजेस चोइस र च्यालेन्जको सामना गरिरहेका छौँ। हामी भन्दा पनि हाम्रो प्रतियोगीहरू। यो साङ्गीतिक परीक्षा अझै जारी छ। अब भने पालो आएको छ कोच राजको झङ्कार टिमबाट। जापानबाट हुनुहुन्छ प्रतियोगी र यो मञ्चमा हामीले उहाँको क्रमिक प्रगति पनि विटनेस गर्दै आएका छौँ। म उहाँलाई एकदम साहसी प्रतियोगी पनि भन्न चाहन्छु, किनभने आजका दिनसम्म प्राय जसो उहाँले आफ्नो कम्फोर्ट जोनभन्दा परका गीतहरू अटेम्प्ट गर्नुभएको छ। फाइनली आज भने उहाँले आफ्नो कम्फोर्ट जनरको गीत फेरि गाउने अवसर प्राप्त गर्नुभएको छ। Let's see कस्तो गाउनुहुन्छ। Let's welcome on the stage Pratham Gurung.
के गरौँ तिमीलाई सम्झी, म के भन्नु सम्झी त हाले, के गरौँ म के गरौँ, के गरौँ, के गरौँ तिमीलाई सम्झी, म के भन्नु सम्झी त हाले, के गरौँ म के गरौँ, के गरौँ। बोलाउँदिन भन्छु तर बोलाइहाल्छु, म बिर्सिदिन्छु तिमीलाई तर सम्झिरहन्छु। सक्दिन कि भुल्न तिमीलाई, मान्दैन जति सम्झाए नि, सम्झाए नि, बुझाए नि, मान्दैन नि, मनै त हो नि, मानै त मनै त हो नि। हाँसेर ढाँटेर कति भन्नु तिमीलाई सम्झँदैन, भागेर कता जाऊ तिम्रो यादले कहिले छाड्दैन। के गरौँ म के गरौँ, छाडेर टाढेर गइनी मलाई कहिले नबिर्सिनु, म पनि मार्दैन माया सधैँ तिमीलाई सम्झिरहन्छु। यस्तै छु म यस्तै छु, के गरौँ के गरौँ, के गरौँ, के गरौँ, के गरौँ, के गरौँ, के गरौँ, के गरौँ।
आगो लगायो भन्ने त सुनिन्थ्यो, धुवै धुवाँ निकाल्नुभयो प्रथमजी। आज बल्ल प्रथमलाई चाहिँ आफ्नो कम्फर्ट जोनमा पुगे जस्तो महसुस भयो नि त।
हो सर, हो।
अब शिव सर, आजको उहाँको प्रस्तुतिको विशेषता के रह्यो?
भोकल पर्फर्मेन्सको हिसाबले, सिङ्गिङको हिसाबले Sajal, you are looking like rock star. के म चाहिँ प्रथम गुरुङ हो कि जोन चामलिङ हो, एकछिन चाहिँ छुट्याउन गाह्रो भइरहेको थियो होइन। म हाम्रो प्रडक्सन टिमलाई पनि एकदमै thanks भन्न चाहन्छु, किनभने आजको यो जुन स्टेज मञ्च थियो, म चाहिँ कुनै रक स्टारको कन्सर्ट हेरिराखेको महसुस भइराखेको थियो। र प्रथम तपाईँले अहिलेसम्म गाउनुभएको भन्दा डेन्जरै गाउनुभयो।
Thank you sir, thank you.
Fourth अक्टिभको octave नोटमा लगेर तपाईँले आफ्नो ग्रन्च भोइसलाई ल्यान्ड गर्नुभयो। यो आम सिङ्गरहरूको लागि एकदमै गाह्रो कुरा हो र म तपाईँको आजको गायनको लागि मैले एकदमै इन्जोय गरेँ, एकदमै मलाई चाहिँ एकदम भित्र थ्रिल फिल भयो र तपाईँ साँच्चीकै गाएको, तपाईँको लागि उठेर म सबैले भन्नुहुन्छ होला, अब सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ होला, तर शिव परियारले यही भन्छु, तपाईँ साँच्चीकै गायक हो र यो चिजलाई तपाईँले जीवनमा सधैँभरि किप गर्नुहोस्। आगामी राउन्डको लागि तपाईँलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
Thank you sir, thank you, means a lot.
Thank you.
रिदमको बादशाह कुमार महाराज सर, उहाँको आजको यो प्रस्तुति कस्तो रह्यो?
अति नै उत्तम रक यी शब्द भने आजसम्म अब अहिलेको नयाँ जेनेरेसनमा अब यतिको माने दमदार गाउने मामाले उहाँ बाबुलाई पाएँ।
सर नमस्कार।
यहाँ बाबुलाई धेरै धेरै शुभकामना छ मेरो तर्फबाट।
र उहाँहरूबाट यति मिठो प्रतिक्रिया प्राप्त गर्नुभएको छ, जजेसबाट आशीर्वाद प्राप्त गर्नुभएको छ। अब तपाईँले प्राप्त गर्नुपर्ने कुरा भनेको दर्शकबाट भोट हो, एसएमएस मार्फत, त्यसै गरी my intra app मार्फत तपाईँ भोट अपिल गर्न सक्नुहुन्छ।
मलाई भोट गर्नको लागि MVU space 09 type गरी 37000मा सेन्ड गर्न सक्नुहुनेछ। त्यस्तै my intra एपबाट मेरो प्रोफाइलमा क्लिक गरी भोट गर्न सक्नुहुनेछ। जब यो गीत चाहिँ मेरो सेलेक्सनमा पऱ्यो लास्ट विक, मैले गीत चाहिँ 3-4 महिना भएको थियो मैले नउठाएको गीत चाहिँ। अनि हाम्रो कोचेसहरूले पनि एकदमै मोटिभेट गर्नुभयो। अनि हाम्रो ब्यान्ड मेम्बर्स ब्रदर्सहरू सबैले, ब्याक स्टेज प्रोडक्सनहरूले सबैले सक्छौ तिम्रो सक्छौ भन्यो। मैले चाहिँ एकदमै ग्याप थियो कि सर, मेरो आफ्नो जनर चाहिँ एकदमै ग्याप भइसकेको थियो। मैले ला सक्छु कि सक्दिनँ, हाई नोट सक्छु कि सक्दिनँ भइरहेको थियो, तर रियाज गरेँ, मैले देखाएँ त्यो सबैलाई। Thank you.
Thank you very much, all the best. र आफ्नो कोचसहित टिममा साथीहरूसँग जोइन गर्नुहोला। यो दमदार प्रस्तुतिको लागि कोच राजलाई पनि एउटा धन्यवादको ताली सँगसँगै हामी अगाडि बढ्छौँ अर्को प्रस्तुतितर्फ र अर्को प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ टिम प्रासना र सरगमबाट। यो गीतले विरह र निराशाको गहिरो भावलाई बोकेको छ र यो गीतलाई आफ्नो प्रस्तुतिले सजाउनको लागि चुनौती स्वीकार गर्दै यो मञ्चमा आउँदै हुनुहुन्छ हङकङका टोपराज तामाङ।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। चुरा फुटे सरी भयो चराहरू उडी गए, चुरा फुटे सरी भयो चराहरू उडी गए, हजारको पिलाहरू त मुस्कुराउँदै झरे, उठेको बस्ती झैँ भयो प्रवास मेरो जिन्दगी। बिहान जो खुसी थियो जलेर साँझ भइसक्यो,
जो खुसी थियो जलेर साँझ भइसक्यो, भिजेको पात पातमा निषादको कथा थियो। अँधेरी रात झैँ भयो विषाद मेरो जिन्दगी। निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
धन्यवाद।
टोक्राजी नमस्ते।
नमस्ते।
उत्कृष्ट 8सम्म आइपुग्यौँ, त्यो पनि दर्शकको एकदमै 100% समर्थन पाएर हाइएस्ट भोट पाउने कन्टेस्टेन्ट बनेर। बधाई छ तपाईँलाई।
Thank you once again.
अब यो साथ र समर्थन अझ अगाडिसम्म जानुपर्ने जरुरी छ। तपाईँले हाम्रो मेरो भोइस युनिभर्स सिजन 2 को यात्रा सुरु गर्दै गर्दाखेरि एउटा आकलन लाउनु भएको थियो, मिनिमम यहाँसम्म चाहिँ म पुग्छु भनेर।
जित्छु नै जस्तो लागेको थियो।
जित्छु? Oh wow, I like the confidence. अब दर्शकले यसरी नै साथ दिइराख्नु भयो भने त भन्न सकिँदैन है वाङ्गे।
वाङ्गेलाई गुनासो छैन,
दिपराजी सुन्नुभयो नि होइन के भन्नुभएको भनेर? ओके, प्रथम everyone is hearing of course. अब ए सहमतिमा हो, सामूहिक सहमतिमा हो, तपाईँले मिलाइसक्नुभयो त्यता पनि भने दर्शकलाई पनि ठिक्क साथी हो, साथीहरू त्यस्तो भइसक्यो माहौल के हो होइन?
उहाँहरूलाई गुनासो छैन जस्तो लाग्छ।
नो नो गर्दैछ है त्यहाँ दर्शक हो। मनिषाले हो रे, दक्षताले नो नो, अरू कसको के हो? नो। दिपराज नो भनेको तपाईँलाई मनमा नै मात्र त्यस्तो लागेको रहेछ होइन? तर तपाईँलाई नो डाउट अडियन्सले जुन हिसाबले तपाईँको प्रस्तुति मन पराइरहनु भएको छ र भोट गरिरहनु भएको छ, यो हिसाबले चाहिँ तपाईँको सपना विपनामा परित नहोला भन्न सकिन्न होइन? तर let's hear it है त। अब at the end of the day हामी सङ्गीतको मञ्चमा उभिएका छौँ, राम्रो सुरमा लगाम मिलाएर त गाउनु परि नै हाल्छ। अब मार्किङ नदिए पनि let's hear it आजको प्रस्तुति कस्तो भयो भनेर है त। कर्म सर,
नमस्ते कर्म सर।
नमस्कार। पहिला म आजको पाहुनाहरू थिएँ, हाम्रो सिके रसाइली सर अनि दाजु कुमार महाराज, यहाँलाई न्यानो स्वागत गर्न चाहेँ। कमै मान्छेहरूलाई मात्र थाहा होला कुमार महाराज चाहिँ खालि तबला वादक मात्रै हुन् भनेर, हुनुहुन्छ भनेर होइन, तर उहाँ चाहिँ एकदमै राम्रो असल कम्पोजर पनि हुनुहुन्छ है। किनभने मैले दुईटा उहाँको भजन गाएको छु, रेकर्डिङ स्टुडियोमै गाएको छु मैले, एकदमै खतरा छ कम्पोजिसन। र कुमार महाराज दाजु म सुरुदेखि नै मलाई एकदमै माया गर्नुहुने, मेरो आफ्नै दाजु जस्तो लाग्छ मलाई। र हामी धेरै काम पनि गरेछौँ, धेरै सहकार्य गरेछौँ। मेरो लगभग 800-900 गीतहरूमा उहाँले बजाउनु भएको छ र मैले उहाँको सङ्गीतमा गाउनु पनि पाएको छु। धेरै खुसी लाग्छ दाजुलाई आज मैले यहाँ देख्न पाउँदाखेरि धेरै खुसी लागेको छ। र दाजुलाई एउटा कुरा याद छ कि छैन म आज बुझ्न चाहन्छु। सायद दाजुले धेरै दिनमा झन्डै झन्डै 20वटा 30वटासम्म बजाउनु भयो होला होइन, तर थुप्रै डिफ्रेन्ट मान्छेहरूको। तर म एकजनाको एउटा यस्तो थियो हाम्रो चाहिँ त्यो डकुमेन्टेसन गरेको भएदेखि त्यो सायद त्यो एउटा राम्रो डकुमेन्ट बन्थ्यो होला। मेरो 28वटा गीतमा उहाँले एक दिनमा बजाउनु भएको छ। यस 28वटा मैले इन्सर्ट गरेको थिएँ कुनै स्टुडियोमा, त्यति बेला उहाँले बिहानदेखिको उहाँले मात्रै बजाउनु भएको थियो क्या 28वटा। मैले एक हप्ताको स्टुडियो बुक गरेको थिएँ, एक दिन भायोलिनिस्ट मात्रै, एक दिन गिटारिस्ट मात्रै, त्यसरी। र दाजुको हात पुरा यो पुरा दुखेको थियो त्यति बेला, अनि त्यो एउटा याद आउँछ। डकुमेन्टेसन गरेको भए सायद इतिहास बन्थ्यो होला दाजु।
यहाँलाई यसरी हाम्रो सामु पाउँदाखेरि एकदमै इन्ट्रा फाउन्डेसनसँग एकदमै आभारी छु। अनि यसरी सरहरूलाई, यसरी हाम्रो गुरुहरूलाई आफ्नो सामु यसरी पाउँदाखेरि अत्यन्तै खुसी लाग्दो रहेछ। र अब म यता टोपराजपट्टि जानु पऱ्यो। त्यो बिचमा एउटा पार्ट गर्नुभएको थियो, मलाई मन पऱ्यो त्यो पनि उहाँले गर्नुभएको। चुरा फुटेसरी भयो चराहरू उडी गए, चुरा फुटेसरी भयो चराहरू उडी गए भन्नुभएको थियो। उहाँले चाहिँ यसरी ब्यान्ड गरेर भन्नुभयो क्या, त्यो पनि राम्रै सुनेको थियो टोपराजको। म त उहाँको आवाजको फ्यान नै हुँ, उहाँको त्यो बोल्ड भोइसको चाहिँ म फ्यान नै हो टोपराजको। तपाईँहरूलाई हामीले भन्दा पनि अब त हामीभन्दा जान्ने श्रोताहरू हुनुहुन्छ, उहाँहरूको हातमा हुनुहुन्छ तपाईँहरू। हामी ढुक्क छौँ एकदमै, हामी जजेसहरू एकदम ढुक्क भएको छौँ। हामीले तपाईँहरूलाई टप 8सम्म दिएको छौँ, अब तपाईँहरूको जिम्मामा छ। सम्पूर्ण देश विदेश सम्पूर्ण वर्ल्डभरि हेर्नुहुने श्रोताहरूलाई तपाईँहरूले चुज गर्नुहोस्, तपाईँहरूले भोट गर्नुहोस्, तपाईँहरूलाई मन परेको कन्टेस्टेन्टलाई विजय गराउनुहोस्। हामी त्यही प्रार्थना गर्छौँ, यहाँहरूलाई बिन्ती टक्राउँछौँ। Thank you so much.
CK sir, यहाँलाई कस्तो लाग्यो टोपराजजीको आवाज अनि प्रस्तुति?
रिमाजी, म एकचोटि इन्टरप्ट गर्छु यहाँनिर।
Sure sir, sure.
1968तिर म दार्जिलिङ टुरमा जाँदाखेरि हामी तिन धारादेखि होइन, तिन धारिया अनि त्यो वरिपरि म्याक्सिमम् टुर गरेको थियो हामी। उता डुवर्स पनि नगरकट्टाको त्यति बेला म चाहिँ अरुणा दिदीको टिममा म एउटा बोलाइएको थियो काठमाडौँबाट। त्यो दिन याद आउँछ। कुमार त्यति बेला सानै थियो, ऊभन्दा सानो पनि थियो अझ, हाम्रो शिशिर छेत्रीहरू पनि थिए होइन। त्यो दिन याद आयो मलाई अहिले बाइदेवे कर्माले कुरा गर्दाखेरि। र त्यसरी हामीले त्यस्ताका म्युजिक र अहिलेको म्युजिक कति फरक छ होइन सिके सर? अहिले एकदम क्रिस्टल क्लियर साउन्ड्सहरू आउँछ, तर यो सुन्दा सुन्दा होला अब यो त हामीलाई त पहिलाकै एकचोटि सुन्न पाए पनि हुने जस्तो लाग्छ। रियली I really love पुरानो गीत, पुरानो म्युजिक होइन सिके सर?
अरे त्यति बेलाको एउटा सम्झना गरायो। त्यति बेलाको कुरो सम्झिँदाखेरि त यति ठुलो जिम्मेवारी थियो होइन। त्यही माथि फेरि त्यो स्पोलमा रेकर्डिङ गर्नुपर्ने, त्यही माथि फेरि टेक्निसियन फेरि A1 हुनु पर्यो, टेक्निसियनै थिएन। कतिसम्म हामीले प्रयास त्यति बेला गरेको छौँ परिश्रम। ठिक कुरा गरेको तिमीले, हो नि, साँचो कुरो।
हामीलाई
Those were the days really.
these are the days for us, किनभने हामीले हजुरसँगै यत्रो मञ्चमा सहकार्य गर्ने अवसर पाइरहेका छौँ, हजुरलाई प्रत्यक्ष सुन्ने अवसर पाइरहेका छौँ। हाम्रो लागि त these are the days, हामी सौभाग्यशाली छौँ sir. Thank you.
बाँचिएको छ रिमाजी, बाँचिएको छ। त्यस कारणले आफ्नो त्यति बेलाका कुराहरू याद गरेर हामी भन्छौँ, रहेन भने त के रहन्छ र। Anyways, thank you so much.
With that, let's hope कि तपाईँले यो हप्ता पनि दर्शकलाई रिझाउन सक्नु भएको होस्। So please appeal for the vote.
मलाई भोट गर्नको लागि MVU space 13 type गरी 37000मा सेन्ड गर्न सक्नुहुनेछ। त्यसै गरी my intra एपबाट पनि मेरो प्रोफाइलमा गएर मलाई क्लिक गरेर त्यसमा अनलिमिटेड भोटिङ तपाईँहरूले फेरि गर्न सक्नुहुनेछ।
Thank you so much टोपराजी। एकदम प्लिजिङली सरप्राइज दिनुहुन्छ एभ्री भोटको रिजल्ट अनाउन्स गर्दाखेरि। Let's be hopeful next week पनि त्यही अनाउन्स गर्न पाइयोस्। Best wishes. हुन त यो मञ्च नै एकदम प्रतिस्पर्धाको मञ्च हो। हरेक हप्ता हाम्रो कन्टेस्टेन्टले नयाँ नयाँ चुनौती सामना गर्नुपर्छ। अझ यो हप्ता त एकदम जजेसको च्यालेन्ज उहाँहरूले एक्सेप्ट गरिराख्नु भएको छ, त्यो आफैमा चुनौतीपूर्ण छ। अब जो प्रतियोगी आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँले जजेस राउन्डमा वान अफ our जजकै गीत उठाउने प्रयास गर्दै हुनुहुन्छ। यो आर्टलाई त मान्नै पर्छ। Let's welcome on stage coach राजको झङ्कार टिमबाट दीप राज।
म पत्थरको देवता होइन तोडिएर जोडिने, न म त्यो देव हो सधैँ बाँचिरहने, न म त्यो देव हो सधैँ बाँचिरहने। म पत्थरको देवता होइन तोडिएर जोडिने। मानव त मैले बिर्सिदिएको छुइनँ, कमजोरीमा तिम्रो म मरिदिएको होइन। हत्या गर्न कसैको जानेको छुइनँ, हत्या गर्न कसैको जानेको छैन। आत्मालाई तिम्रो ठुकुर्याउने छैन, म पत्थरको देवता होइन तोडिएर जोडिने। चाहेर तिमीलाई पाइन मैले, सबलाई रिझाउन म चाहेको होइन। जिन्दगीको रीत यस्तै छ, जिन्दगीको रीत यस्तै छ। मायालाई तिम्रो भुल्ने छुइनँ, म पत्थरको देवता होइन तोडिएर जोडिने, न म त्यो देव हो सधैँ बाँचिरहने, न म त्यो देव हो सधैँ बाँचिरहने। म पत्थरको देवता होइन तोडिएर जोडिने।
Thank you.
मिठो, यसलाई भन्छन् मिठो।
Thank you sir.
गजब गाइयो, सन्तुष्टि छ, सन्तुष्टि छ मनमा।
कोसिस गरेँ सर।
अब दिपराजजी सधैँ कन्सिस्टेन्टली नै गाइरहनु भएको मान्छे हो। लावणी म्याम, आजको उहाँको प्रस्तुति कस्तो रह्यो?
नमस्कार म्याम.
नमस्कार दिपराजजी। त्यो मैले भन्ने भन्दा यो गीतको स्वयं सङ्गीतकार अनि गायक हाम्रो श्रद्धेय दीप सर हुनुहुन्छ, उहाँको छेउमा चाहिँ म केही भन्दिनँ। म सरलाई चाहिँ अनुरोध गर्छु, सरले नै भनिदिनुहुन्छ।
यो गीत गाउँदा केही केही कुराहरू याद गर्नुपर्छ खासमा, तर तपाईँले जे होस् म भन्छु अब, किनभने मैले पनि यो झन्डै 2025 साल पुस 1 गते गाएको गीत हो। यस गीतलाई विजय श्रेष्ठ मेरो साथी, उहाँले लेख्नुभएको गीत हो र यसलाई मैले पहिलोपटक प्रस्तुत गरेको राजा महेन्द्रको अगाडि 2025 साल पुस 1 गते। र अनि यो गीत गाउँदा मलाई पहिला जति कठिन भएको थियो, अहिले पनि जति पटक गाउँछु त्यति पटकै मलाई कठिन लाग्छ। तर पनि गीत पपुलर भएपछि हामी बाध्यतामा पर्दो रहेछौँ कि त्यो गीत घरमै फेरि हजारौँचोटि प्र्याक्टिस गरेर पनि त्यो गीतलाई चाहिँ रेडी तयारी राख्नुपर्छ। त्यसैले म जहिले पनि यो गीतको लागि तयारी नै रहन्छु। जे होस् तपाईँले राम्रो निभाउनु गीतलाई।
Thank you so much sir.
सिके रसाइली सर, हाम्रो दिपराजजीले यो गीतलाई प्रस्तुत गर्नुभयो, हजुरलाई चाहिँ कस्तो महसुस भयो?
अब मैले भन्नुपर्दा अब के भनौँ, अब स्वयं गायक अगाडि बसिरहनु भएको छ हो कि। अब यो गीत अब धेरै प्रशंसनीय, धेरै यो गीतले चाहिँ धेरै स्टेप लिएको थियो। यसको निम्ति धन्य धन्य आशीर्वादै दिन्छु म। बहुत राम्रो।
Thank you so much sir.
यसको त्यो अन्तरामा एउटा छ, मैले दिपलाई भन्नु मन लाग्यो। एकचोटि त्यो सी मेजर बजाउनु त। मानवता मैले बिर्सिदिएको छैन, कमजोरीमा तिम्रो म मरिदिएको होइन, हत्या गर्न कसैको जानेको छैन, हत्या गर्न कसैको जानेको छैन, आत्मालाई तिम्रो म ठुक्राउने छैन, म पत्थरको देवता होइन, तोडिएर जोडिने।
पत्थरको देवता त हुनुहुन्न सर, तर आवाजको चाहिँ देवतै हुनुहुन्छ जस्तो लाग्छ हामीलाई।
होइन, यस्तो क्या सिम्पल नै सिङ्गिङ हो, तर नोट चाहिँ एकदमै ध्यान दिनुपर्छ। जस्तै मैले अहिले म पत्थरको त्यो हाई नोट मेरो लाग्न सकेन, गाह्रो भयो, त्यो चाहिँ हुन्छ, तर त्यसको लागि चाहिँ प्रिपेरेसन हो नि त। Wish you all the best Pau.
Thank you so much.
सबै चिजहरू राम्रै भइरहेको छ, सबै कुरा मिलिरहेको छ। अगाडि बढ्नको लागि अब तपाईँलाई चाहिन्छ दर्शकको माया। एसएमएस मार्फत अनि my intra app मार्फत तपाईँ अब भोट अपिल गर्न सक्नुहुन्छ।
मलाई भोट गर्नका निमित्त हजुरहरूले मेसेज बक्समा गएर MVU space 04 type गरी 37000मा सेन्ड गरिदिनु हुन सक्नुहुन्छ र त्यसै गरी हजुरहरूले my intra एपबाट पनि मेरो प्रोफाइलमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुनेछ।
यति मिठो गाउने मान्छे, यति हँसिलो मान्छे, अचेल त हँसिलो पनि भइसक्नुभयो। कति कुरा सिक्नुभएको। कोचेज, एकचोटि ताली तपाईँहरूलाई, हाँस्न पनि सिकाइसक्नु भएको छ हो। र अब उहाँले अझ धेरै भोट प्राप्त गरेर अघिल्लो चरणमा प्रवेश गर्नुहोस् भन्ने शुभकामनासहित कन्टेस्टेन्ट जोन जोइन गर्न सक्नुहुन्छ। Good luck. अब अर्को प्रस्तुति हामी यो मञ्चमा प्रस्तुत गर्दैछौँ निशा र अन्तरा टिमबाट। र यो पटक नेपाली लोक सङ्गीतको एउटा फरक स्वाद आउँदैछ। नेपाली मौलिकता झल्किने यो गीत प्रस्तुत गर्न यो मञ्चमा आउँदै हुनुहुन्छ दार्जिलिङकी मनिषा छेत्री।
मेरो एक्लो जीवनको हौ साथी तिमी, मेरो निर्दोष शब्दको आकार तिमी। नमस्ते, म मनिषा छेत्री। म्युजिक मेरो लागि it's like everything, meditation, medicine, अनि I express myself through music. मलाई लेख्नु राम्रो लाग्छ, not exactly कवितै त हुँदैन, अनि त्यसलाई म कम्पोज गर्छु, सो गीतमा त्यसलाई म ट्राई गर्छु टर्न गर्नु। मलाई त्यो जुन चाहिँ शान्ति जो चाहिएको छ जिन्दगीमा, मलाई जे चाहिएको छ त्यो चाहिँ मैले म्युजिकबाट पाउँछु। The environment, जब म जङ्गलतिर हुन्छु, लाइक नेचरसँग म हुन्छु एकदम क्लोजली, तब हुन्छ नि त्यो आफै गुनगुनाइरहेको, अनि मजा लाग्छ मलाई त्यसरी। म्युजिकल सपोर्ट चाहिँ पहिलादेखिकै छ, किनभने मेरो हबी थियो जब म सानो थिएँ त्यतिखेर, अनि एन्ड then hobby चाहिँ टर्न्स इन्टु प्यासन। अनि तर जब मैले प्रोफेसन बनाउँछु भन्ने कुरा आयो तब चाहिँ it was quite challenging, किनभने अब घरमा सुर्ता हुन्छ कि अब म्युजिक गरेर कसरी पछि जीविका चल्छ भनेर। अनि त्यसमा चाहिँ मलाई कन्भिन्स गर्नु घरमा धेरै टाइम लागेको थियो। मेरो हिँड्ने गोरेटोको हौ फुल तिमी, मेरो जिउने आधार सङ्गीत तिमी,
सो I think यही कुरा चाहिँ मेरो आजको दिनमा भएको छ। त्यो सङ्गीत के हो भन्दाखेरि मेरो लागि मेरो जिउने एउटा आधार नै हो।
मनिषा,
नमस्ते।
कस्तो राम्रो देखिएको यो लुगामा।
Thank you. तपाईँलाई कति राम्रो देखिरहेछ।
Thank you. मैले त्यो रिटर्न कम्प्लिमेन्टको लागि भनेको होइन, बट रियली ब्युटिफुल, तपाईँलाई एकदम सुट गरेको छ।
Thank you ma'am.
Suresh sir,
तपाईँको प्रत्येक प्रस्तुतिहरूमा ती पुराना मोतीहरू, ती हाम्रा बाजे बराजुले जोडेर गएका चाहिँ त्यो हाम्रो सम्पत्तिहरू त्यसको जगेर्ना गर्नुपर्छ भन्ने एउटा भावना भित्रदेखि आउँछ कि।
हजुर,
तपाईँले सङ्गीतमा मास्टर्स गर्नुभएको छ, तपाईँले त्यो किताबी ज्ञानलाई कहिले पनि पोख्न खोज्नु भएन के। बरु तपाईँले के गर्नुभयो भने जस्तो आजको यो गीत भयो, पहिला काफले गाउनुभयो सवारी मेरो रेलैमा, यो अहिलेको पुस्तामा मैले केही सङ्गीत पढेको छु भन्ने मान्छेहरूले गर्ने व्यवहारभन्दा नितान्त फरक र प्योर नेपाली सोल हो के। म त्यसको तपाईँलाई म उठेर मैले सम्मान गरेको कारण र तपाईँको गलाबाट कति आयो कति आएन it doesn't matter, तर तपाईँबाट पुरै इतिहास आयो, संस्कृति आयो, यो रियल भावना हो। मेरो भोइस युनिभर्स मार्फत इन्टर फाउन्डेसनले दिन खोजेको यो सन्देश हो, यसलाई जीवित राख्नु भएको छ। तपाईँ आगामी राउन्डहरूमा पनि जाँदै जाँदै यसरी जीवित राख्दै जानुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना, धेरै माथि जानुहोस् मनिषाजी। Wish you all the very best.
धेरै धेरै धन्यवाद सर।
Kumar sir, यहाँलाई कतिको छोयो हाम्रो मनिषाजीको प्रस्तुतिले?
तपाईँले गाउनुभएको आवाजमा एउटा टिपिकलनेस मैले प्राप्त गरेँ, धेरै आनन्द आयो, धेरै आनन्द आयो।
धन्यवाद सर।
आगामी दिनहरूको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद सर।
मनिषाजी, हामीले एकदमै जेनरली हुन्छ नि कमन वेमा म्युजिक त मेरो प्यासन हो भनेको सुनिरहेका हुन्छौँ, तर त्यो प्यासनलाई पर्स्यु गर्नेहरू चाहिँ एकदमै कम हुन्छन्, जसमध्ये तपाईँ एकजना हुनुहुन्छ।
हजुर,
तपाईँले त्यसकै साधना, त्यसकै उच्च शिक्षा हासिल गर्नुभएको छ। Let's hope कि अडियन्सले तपाईँको यो दक्षतासँग गुरुङ चाहिँ होइन है फेरि कनेक्ट गर्नुहोस्। It's time for you to appeal for the vote please.
नेपालभित्र बस्नुभएको सबैजना जति पनि मलाई भोट गर्न चाहनुहुन्छ, तपाईँहरूले MVU space 07 type गरी 37000मा मेसेज गर्नु सक्नुहुनेछ। अनि जतिजनाले पनि एप चलाउनुहुन्छ उहाँहरूले my intra app download गरेर मेरो प्रोफाइलमा क्लिक गरेर मलाई भोट गर्नु सक्नुहुन्छ।
Thank you so much मनिषाजी। अब 100% अडियन्समा गएको छ भोटिङको अधिकार। Let's be hopeful they like your performance भनेर है।
Thank you.
Thank you. हस्। अब प्रस्तुतिको क्रमलाई जोड्दै गर्दाखेरि कोच श्री सरको मूर्छना टिमबाट एउटा अत्यन्तै मार्मिक गीत लिएर हाँसेर बिदा गर्नुको पीडालाई आफ्नो स्वरमा पोख्न आउँदै हुनुहुन्छ जुनु प्रसाई।
तिमीलाई हाँसेर बिदा मात्र
धेरै कन्सिस्टेन्टली सुधार गर्दै आउनुभएको कन्टेस्टेन्ट, जसप्रति जजेसको पनि आशा बढ्दै गएको छ, विश्वास पनि बढ्दै गएको छ। निर्णायकज्यूहरूबाट जानौँ अब तपाईँको प्रस्तुति कस्तो रह्यो? दीप सर।
आज जुनु जुन जस्तै भएर आएकी रहेछ। जुनुले जति गाइन् मिठो गाइन्।
धन्यवाद सर।
अब यो तपाईँ एक प्रकारले तपाईँ लकी नै जस्तो लाग्छ मलाई, किनभने तपाईँले जहिले पनि तारा दिदीको गीत गाउँदाखेरि टक्कै तारा दिदीको याद दिलाइदिनुहुन्छ। त्यो तपाईँको खुबी चाहिँ मैले सुरुदेखि नै याद गर्दै आइरहेको छु।
धन्यवाद सर।
र तपाईँ खुब डुबेर गाउनुहुन्छ, गीतलाई यति राम्रो प्रस्तुत गर्नुहुन्छ, ती चर्लम्मै डुबेर यो सधैँ रहिरहोस्। अब अरू के भन्नु, I wish you all the best.
धन्यवाद सर।
आदरणीय सिके रसाइलीज्यू केही भन्न चाहिरहनु भएको छ।
नमस्कार सर।
नमस्कार। यो तारा बहिनीको गीत गाउनाले असाध्य मलाई ज्यादै सम्झना भयो र यो गीत गाएको गायनमा पनि बडा चित्तबुझ्दो प्रकारले त्यो क्षणक, त्यो कणहरू, त्यो मूर्छनाहरू बनीमा तिमीले कम गरेको थिएनौ। तर यो गीत ताराको रेकर्डिङ गर्दा मै बसेर रेकर्डिङ गरेको हो र यसमा त्यो मेन्डोलिनको पिस पनि त्यो मैले नै बजाएको। तर बहुत सम्झना आयो मलाई। तर साँच्चै नै तिमीले यति रित पुऱ्याएर गाएकी छेउ, धन्य। ओम साईराम।
जुन तपाईँले यति मिठो कम्प्लिमेन्ट प्राप्त गर्नुभयो, यो गीतको टेक जसले लिनुभएको थियो, जसले यसमा बाजा बजाउनु भएको थियो, त्यस्तो व्यक्ति अगाडि आएर तपाईँले गाउनुभएको चिज चाहिँ राम्रो गाउनुभएको छ भन्ने तारिफ दिनुभएको छ। तपाईँको अब यसपछिको राउन्डमा प्रवेश गर्नको लागि भोटको आवश्यकता पर्छ, त्यसको लागि तपाईँले भोट अपिल गर्न सक्नुहुन्छ।
नेपालभित्रबाट तपाईँले मलाई मोबाइलको मेसेजको थ्रुमा भोट गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले मोबाइलको मेसेज बक्समा गएर MVU space 06 type गरी 37000मा पठाउन सक्नुहुनेछ। त्यसै गरी नेपालदेखि बाहिर हुनुहुन्छ र अन्य मुलुकहरूमा रहनुहुनेहरूले चाहिँ my intra app download गरेर मेरो प्रोफाइलमा क्लिक गरेर मलाई अनलिमिटेड भोट गर्न सक्नुहुनेछ।
अब योभन्दा अगाडिको चरणमा प्रवेश गर्ने नगर्ने यो दर्शककै हातमा छ, यहाँकै मायामा भर पर्छ। जुनु अल the best, आफ्नो साथीहरूसँग जोइन गर्न सक्नुहुन्छ।
धन्यवाद।
केही तलमाथि उतार चढावहरू त आइ नै रहन्छन्, प्रतिस्पर्धामा यो हुन्छ पनि। यसका बावजुद हामी अगाडि बढ्नै पर्छ। आजको अन्तिम प्रस्तुतितर्फ अघि बढ्दैछौँ र अबको प्रस्तुति हो टिम प्रासना र सरगमबाट। वैवाहिक जीवनको बाचा र समर्पण बोकेको यो शक्तिशाली गीत प्रस्तुत गर्न यो मञ्चमा आउँदै हुनुहुन्छ दार्जिलिङका वाङ्गे गुरुङ।
एक धरको सिन्दुर के हो र, त्यो त पखालिन सक्छ, चुरा पोते काँचको न हो, त्यो पनि फुट्न सक्छ। दिन्छु तिमीलाई यो चोखो माया, जो सधैँ सधैँ बाँचिदिन्छ। एक धरको सिन्दुर के हो र।
जलिरहेको पवित्र अग्नि छोएर, जलिरहेको पवित्र अग्नि छोएर, देवता र दुनियाँ सारा साक्षी राखेर खाएको कसम केही होइन, त्यो पनि टुट्न सक्छ। दिन्छु तिमीलाई यो चोखो माया, जो सधैँ सधैँ बाँचिदिन्छ। एक थरको सिन्दुर के हो र। हाँस खेल्यो रमझम मिठो मिठो यो जिन्दगी, हाँस खेल्यो रमझम मिठो मिठो यो जिन्दगी, निरा उज्यालो दीप बले झैँ छ भिपी, सानो हुरीको बेगमै त्यो पनि निप्न सक्छ। दिन्छु तिमीलाई यो चोखो माया, जो सधैँ सधैँ बाँचिदिन्छ। एक थरको सिन्दुर के हो र, त्यो त पखालिन सक्छ, चुरा पोते काँचको न हो, त्यो पनि फुट्न सक्छ। दिन्छु तिमीलाई यो चोखो माया, जो सधैँ सधैँ बाँचिदिन्छ। एक थरको सिन्दुर के हो र। Thank you.
Wange, congratulation. हाम्रो गेस्ट कुमार सर र तीनजना जजेसबाट स्ट्यान्डिङ ओभेसन पाउनु भएको छ तपाईँले। Congratulation Wange.
Thank you.
It's always a pleasure to hear you sing. तपाईँको गायकीमा के छ भन्ने कुरा चाहिँ अब हाम्रो जजले भन्नुहुन्छ। अन्जु म्याम।
सुरुवातमा त अब हाम्रो एकदमै आदरणीय व्यक्तित्वहरू आउनु भएको छ। हजुरहरू दुवैजना आउनु भएर हाम्रो सोको शोभा बढाइदिनु भयो, एकदमै धेरै आभारी छौँ। धेरै धेरै स्वागत, आदर हजुरहरूलाई। र वाङ्गे, तपाईँ त सधैँ राम्रो गायनको एकदमै धेरै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई पनि एकदम धेरै आवाजको लागि चाहिँ गिफ्ट दिएर पठाउनु भएको छ है सृष्टिकर्ताले। एकदमै मिठो गाउनुभयो यो गीत पनि।
Thank you ma'am.
ठ्याक ठ्याक्कै कहाँ कहाँ जानुपर्ने त्यो गलालाई चाहिँ यतिसम्म जाए भन्दाखेरि त्यतिसम्मै पुर्याउन सक्ने क्षमतावान सिङ्गर क्या तपाईँ।
Thank you ma'am.
र यस गीतका सर्जक यहीँ अगाडि नै हुनुहुन्छ सुरेश दादा। प्लिज अब हजुरले केही बोलिदिनुहोस्, आफ्नो गीत आफ्नो सृजना होइन, कस्तो गाउनुभयो के भयो, प्लिज हजुरले बोलिदिनुहोस्।
वास्तवमा उहाँले एकदमै सही कुरा गर्नुभयो। वाङ्गेको आवाज एकदम पर्फेक्ट, एकदमै राम्रो इन्जिन भएको गाडी जस्तो छ, जहाँ लान खोज्यो त्यहीँ जान्छ।
Thank you sir.
आज पनि जुन जुन कुनामा जान पर्ने थियो, जुन जुन सहरमा पुग्नु पर्ने थियो, जुन जुन गाउँको गल्ली हिँड्नु पर्ने थियो, त्यो सबै हिँड्यो। बरु एक ठाउँमा एउटाको चिठी अन्त्य पुर्याइदिन लागे जस्तो त्यहाँनिर केही शब्द चाहिँ अलिकति बिर्सेको त्यो चाहिँ महसुस गरेँ मैले।
त्यसलाई मैले त माफी दिएँ, अब जसले सृष्टि गर्नुभयो उहाँलाई त याद हुन्छ।
होइन होइन, तर पनि जे हो त्यो हो। त्यसपछि उहाँले जुन क्यारी गर्नुभयो, जुन कन्फिडेन्टका साथ त्यो गीतलाई कम्प्लिट गर्नुभयो, एकदम ग्रेट कुरा हो।
Thank you sir.
अनि मलाई एउटा फिल भयो वाङ्गे, मैले यो गीत अलिकति छिटो रेकर्डिङ गरेँ, तपाईँलाई मैले पर्खिनु पर्थ्यो, धेरै राम्रो हुने रहेछ यो गीत।
सुरेश दाई फेरि पनि दिन मिलिहाल्छ नि दाई।
मलाई अनेस्टली भन्छु, म दिप दाईले समेत मलाई भनिराख्नु भएको छ, यो गीत चाहिँ म गाइदिउँ क्या हो सुरेश एकचोटि, तिमीले त्यति राम्रो गाएको छैनौ यसलाई भनेर भन्नुभएको छ। अर्को कुरा छ यसमा, हाम्रो भोला श्रेष्ठले यो गीत लेख्नु भएको थियो र यो गीत सँगै हामीले त्यो 5वटा गीतहरू कम्पोज गरेका थियौँ। त्यही दिन राति हाम्रो रचनाकार भोला श्रेष्ठजीकोमा गएर यो गीत चाहिँ कम्पोज गरेका थिएँ। अनि त्यो 5वटा गीत चाहिँ एकदमै हिट भएको थियो त्यति बेला, हाम्रो त्यो श्रेय एल्बममा राखेको थिएँ। तर मैले आजसम्म कसैले पनि यो गीतलाई एटेम्प गरेको, यसलाई यसरी निभाएको केही पनि थाहा छैन। तर वाङ्गेले यो गीतलाई एटेम्प मात्रै गर्नु भएन कि यो गीतलाई उडाइदिनु भयो, धेरै हाइटमा पुर्याउनु भयो।
धन्यवाद सर।
कङ्ग्रेचुलेसन वाङ्गे। सिके सर, यो आवाजले हजुरको मनलाई पगाल्न सक्षम भयो कि भएन?
उहाँले जुन प्रस्तुत गर्नुभयो त्यो राम्रो छ। त्यो कोही कोही ठाउँमा चाहिँ उहाँको त्यो शब्द नै हराइदिने क्या होइन, त्यस्तो भइरहेछ ठाउँ ठाउँमा। अरू त अब एकदमै राम्रो प्रेजेन्ट गर्नुभएको छ।
Thank you sir.
बधाई बधाई।
Before you appeal for the vote, म दर्शकहरूलाई दुई तिनवटा कुरा स्मरण गराउन चाहन्छु। वाङ्गे मेरो भोइस युनिभर्स सिजन 2 मा आउनुभएको एकजना यस्तो प्रतियोगी हुनुहुन्छ जो चाहिँ अडिसन राउन्डदेखि नै स्तरीय गायन प्रस्तुत गर्दै आउनुभएको छ यो मञ्चमा। One is that. Second is Wange एकजना यस्तो प्रतियोगी पनि हुनुहुन्छ जसको हरेक प्रस्तुति तपाईँले दोहोऱ्याएर हेर्नुभयो भने त्यति नै स्तरीयता र त्यति नै आनन्द प्राप्त गर्नुहुन्छ। That means उहाँ चाहिँ रिपिट भ्याल्यु भएको गायक पनि हो है।
फेरि वाङ्गे चाहिँ सबैभन्दा सानो, यहाँभरिमा सबैभन्दा सानो वाङ्गे नै हो नि त, वाङ्गे नै हो फेरि।
प्रशान्त भन्दा पनि सानो प्रशान्त भन्दा सानो मान्छेहरू पनि हुनुहुन्छ हामी बिच है।
हो त, हो त, हुनुहुन्छ हुनुहुन्छ। त्यही त, उहाँ चाहिँ खासमा जिरे खोर्सानी नै हो क्या, जिरे वाङ्गे जिरे।
वाङ्गे वाङ्गे बाल कलाकारबाट भर्खर माथि टप्नु भएको हो।
फेरि यति भनिसकेपछि त अडियन्सले तपाईँलाई नोटिस गरेर भोट दिनुहुन्छ कि भन्ने हाम्रो आशा हो। Let's hope, please connect with the audience.
Thank you ma'am हजुरले। मलाई भोट गर्नको निम्ति नेपालबाट मोबाइलको मेसेज बक्समा गएर 37000मा मेरो कोड नम्बर MVU14 type गरी SMS गर्न सक्नुहुनेछ। त्यस्तै my intra एपभित्र गएर मेरो प्रोफाइलमा क्लिक गरेर पनि हजुरहरूले मलाई सक्दो भोट गर्न सक्नुहुनेछ।
हुन्छ वाङ्गे, बटम 3 मा नपर्नु होला, अलि राम्रै भोट पाउनु होला। शुभकामना तपाईँलाई। हामीले आज अब जजेस चुनौतीमा 8जना प्रतियोगीहरूको प्रस्तुति सुनिसक्यौँ। अब हामीलाई त आनन्द छ, हेर्नुहोस् बाँकी जिम्मेवारी यहाँहरूलाई छ, कसलाई कति भोट दिने, कसको यात्रालाई निरन्तरता दिने भनेर। जजेस रिल्याक्स हुनुहुन्छ नि यो हप्ताबाट त है हजुरहरू। विथ that अब भने हामी हाम्रो कार्यक्रमको अर्को एउटा अभिन्न हिस्सामा आइपुगेका छौँ, जुन हो स्रष्टा सम्मान। र स्रष्टा सम्मानको यो समारोहलाई, यो कार्यक्रमलाई अगाडि बढाउनका लागि म मञ्चमा स्वागत गर्न चाहन्छु मेरो को-होस्ट राजाजी।
यहाँको आवाज कतिखेर आउँछ होला भनेर कुरेर बस्दाखेरि ठ्याक्कै आइपुग्छ क्या आवाज।
यही मात्र गुन्जिन्छ होला है।
मेरो त कानले आजभोलि त बाटोमा हिँड्दा पनि राजाजी भने जस्तो लाग्छ। पछि पो यसो हेर्छु उतापट्टि हर्न बजे आउँदो रहेछ टिट टिट गरेर।
हाँसौँ हाँसौँ प्लिज।
ओहो, was it a nice joke?
Nice, you call it a nice one.
होइन, सबैजना हाँस्नुभयो, त्यसैले म छक्क परेको।
यो मञ्च नै सिक्ने मञ्च हो, यो मञ्च।
यो सानो जोक पनि थिएन, ठुलो हाँसो पाउँदा खुसी लाग्यो। तर अब म खुसी मात्रै भएर पुग्दैन। हाम्रा दिग्गज व्यक्तित्वहरू जसले आज आशीर्वाद प्रदान गर्नको लागि यो मञ्चसम्म पाउकष्ट गरिदिनु भयो र हाम्रो मञ्चको शोभा बढाइदिनु भयो, संसारभरि छरिएर रहेका नेपालीहरूको साङ्गीतिक उचाइ बढाइसक्नु भएको व्यक्तित्वहरू आज त्यो उचाइको रक्षाको लागि यहाँ आइदिनु भयो। यहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। कृपया स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध छ।
र हामी सबैको प्रतिनिधित्व गर्दै मायाको चिनो हस्तान्तरण गर्नका लागि हामी मञ्चमा स्वागत गर्दैछौँ International Welfare and Support Foundation of America Nepal च्याप्टरका chairman बाबु कृष्ण कार्कीज्यू र International Welfare and Support Foundation of अमेरिकाका एक्जिक्युटिभ डिरेक्टर चुडामणि भट्टराईज्यूलाई।
मेरो भोइस युनिभर्स, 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 मेरो।
यो बिदाईको क्षणमा हामी टाढिनु पूर्व हाम्रो परिवारसँगको यो छोटो बसाइको अनुभव कस्तो रह्यो मैले अनुरोध गरेँ हाम्रो कुमार सरलाई, प्लिज.
प्रथम त मेरो भोइस युनिभर्सका अर्गनाइजर दिल्ली अधिकारीज्यू अनि यसमा रहनुभएका डाइरेक्टर विशाल अर्यालज्यू र सिएम भट्टराईज्यूलाई धन्यवाद दिनै पर्ने हुन्छ। उहाँहरूले हाम्रो भाइ बहिनीहरूलाई यत्रो भव्य र सभ्य एउटा मञ्च प्रदान गर्नुभएको छ। त्यसको लागि हाम्रो भाइ बहिनीले आफूले आफूलाई भाग्यमानी ठान्नुपर्छ पर्दछ भन्ने मलाई लागेको छ। उहाँहरूलाई धेरै धेरै भन्ने धन्यवाद र मेरा अति प्रतिभाशाली भाइ बहिनीहरूलाई पनि धेरै धेरै शुभकामना। यसरी नै सुरमय जिन्दगी बिताइराख्नुहोस्, आफूले आफूलाई सुरको बाटोमा सधैँभरि डोराइराख्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। म चाहिँ यति लक्की कलाकारै भन्छु आफूले आफूलाई, त्यसमा घमण्डै गर्नु चाहन्छु म। अहिले यो लाइनमा बसेका जति पनि यहाँ कलाकारहरू हुनुहुन्छ, जस्तै सुरेश सर भयो, हाम्रा अन्जु पन्तजी, हाम्रो ग्याल्जेन भाइ, हाम्रो शिव परियारजी र लावनीजी अनि हाम्रो निशा देसारजी। म भाग्यमानी ठानेको कारण चाहिँ उहाँहरू सबैसँग मैले चाहिँ सङ्गत गर्ने र म्युजिकमा सहभागी लिने मौका पाएको छु। त्यसले गर्दा आफैले आफूलाई म भाग्यमानी सम्झन्छु। अनि हाम्रा महागुरु दिप दाईलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले चाहिँ उहाँले आफूले स्वयंले मलाई आफैले फोन गरेर मलाई निमन्त्रणा दिनुभयो। मेरो भोइस युनिभर्स सँगसँगै यहाँका सबै मेम्बरहरू र दिप दाईले मलाई निम्ता गरेर मेरो गरिमा, मेरो इज्जत बढाइदिनु भयो। त्यसको लागि सबैलाई यहाँ मञ्चमा उद्घोष गर्ने सबै भाइ बहिनीहरूलाई म धेरै धेरै आशीर्वाद गर्न चाहन्छु।
Thank you so much.
धन्यवाद, धन्यवाद।
Thank you sir.
विशेष आज यहाँहरूको सम्मान स्वरूप यो आवाजसँग यो साज पनि यहाँहरूले चाहिँ गिफ्टको रूपमा हामीलाई जुन अर्पण गर्नुभएको छ, ज्यादै यो कहिले पनि बिर्सन नसकिने यो अति उत्तम यो साज और आवाज हैन, त्यो कहिले पनि छुट्दैन। मुरी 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 धन्यवाद सिवाय अरू के दिन सक्छौँ हामी। अनि शुभकामना, मङ्गलमय शुभकामना भाग लिने सम्पूर्ण मेरा भाइ बहिनीहरू जति पनि सङ्गीत प्रेमीहरू छन् सम्पूर्णलाई मुरी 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 शुभकामना, शुभकामना, शुभकामना। ओम साईराम।
यहाँहरूको आशीर्वाद सदा हामीमा यसरी नै कायम रहोस्। यहाँहरूलाई दीर्घायुको शुभकामना, सुस्वास्थ्यको शुभकामना। यो सँगै अब हाम्रा उत्कृष्ट 8 प्रतियोगीको भविष्य हामीले यहाँहरूलाई छोडेका छौँ। मतको 100% अधिकार यहाँहरूमाथि छ अब, तर त्यो अधिकारको सदुपयोग गर्दै गर्दा तपाईँहरूमा जिम्मेवारी पनि थपिएको छ। नेपाली साङ्गीतिक जगतलाई लिड गर्न सक्ने त्यस्तो आवाजलाई चुन्ने, त्यस्तो व्यक्तिलाई विजेता बनाउने। अझै यात्राको केही क्षणहरू बाँकी छन्, केही कदमहरू बाँकी छन्। एकदमै धैर्य गरेर उहाँहरूको प्रस्तुति दोहोऱ्याइ दोहोऱ्याइ हेरेर आफूलाई मन परेको कलाकारको साङ्गीतिक यात्रालाई निरन्तरता दिनको लागि तपाईँले धेरैभन्दा धेरै उहाँहरूलाई भोट गर्नुपर्छ।
र यहाँहरूले my intra app download गर्न बाँकी छ भने डाउनलोड गरिहाल्नुहोला। एन्ड्रोइड र आइफोन दुवै क्षेत्रमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र फ्री भोट पनि तपाईँले गर्न सक्नुहुन्छ र आफूलाई मन परेको कन्टेस्टेन्टलाई अगाडि बढाउनको लागि फ्री भोट पनि प्रयोग गर्न सक्नुहुने कुरा अवगत गराउँदै
आजको यो एपिसोडबाट हामी भने बिदा हुन्छौँ। हाम्रो भेट अर्को हप्ता यहाँहरूले नै चुन्नुभएका उत्कृष्ट साथ र यहाँहरूको भोटको निर्णयको परिणामको साथमा हुने नै छ। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला नेपाल टेलिभिजन र इन्ट्राको युट्युब च्यानलमा मेरो भोइस युनिभर्स सिजन 2।
Associate sponsor DAV.
DAV College. Be a boss tomorrow.
Insurance partner Citizen Life Insurance. समृद्धि तपाईको साथ हाम्रो। Internet partner Dish Home Media Network.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Supported by All Out.
जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Hospital partner Norvic International Hospital. Mortgage partner Intra Mortgage, currently licensed in Ohio, Michigan, Florida, Pennsylvania, and Indiana. Studio partner AA Studio, Hattigaunda, Kathmandu. Printing partner Print Guru. Broadcasting partner Nepal Television. Exclusively marketed by Media Sense.